अस्ति शनिबारको दिन चाहिँ टक्क यहाँसम्म आइपुग्यो। यहाँबाट 2 घन्टा जति वेट गरेर पनि पालो नपाएर म फर्केर गएको। यहाँ चाहिँ टिकट जम्मा 500 रुपियाँ लिँदो रहेछ। ल धन्यवाद हाम्रो ब्युटी बहिनीलाई अलिकति हेल्प गरिदिनु भएकोमा। यस्तो खालको रहेछ है गाइस हाम्रो भ्यू टावर, भेडेटारको भ्यू टावर चाहिँ गाइस। ल टक्क अगाडि काँच सिसाहरू यसरी राखेको, हिँड्ने बाटो टक्क यस्तो रहेछ। हाम्रो पूर्वको एउटा भाइरल अहिलेको फेमस हाम्रो प्रसिद्ध भेडेटारको यो चाहिँ स्काई वाक हो। पहिले चाहिँ यहाँ भ्यू टावर थियो, त्यसलाई नै अलिकति मोडिफाई गरेर चाहिँ अहिले स्काई वाक बनाउनु भएको छ। यो माया र मौसमको भर हुँदैन भने त यो भेडेटारमा त पिट्टिक्कै नहुने रहेछ। ल हेर्नु त, जहिले आए पनि यस्तो। ल पुरै उडाइदिनु परेको म बियर दिन्छु। ल चन्द्र लिम्बूको नाममा चाहिँ उहाँले रुमाल उडाइदिनु भएको छ। ल ओ
पर्खिनु पर्खिनु, टिप्नुपर्छ नि, कान्छीले नै दिएको हो त।
हाम्रो चौधरी ग्रुप हो नि फेरि, शान्ति नै हो र चौधरी ग्रुप रक। ल आज सिस्टरहरू पनि यता हुनुहुन्छ, सबैलाई मेरो मणि राई भ्लगमा स्वागत छ है हजुरहरूलाई पनि। हजुर कहाँबाट हुन्छ हजुरहरू? ल तपाईँ काठमाडौँबाट? ल ब्युटिफुल हुनुहुन्छ। एउटा सपना थियो यो टावरमा कहिले बन्छ अनि चढौँला भन्ने, त्यो सपना त पुरा भयो, तर अधुरै गरी पुरा भयो है। ल गाइज ल। ए किन कहाँबाट लुकेर आउनु भयो? ए भागेर आउनु भयो? ए लु त्यसो भए ल मन्दिर सँगै पऱ्यो भन्नु न, मन्दिर आउँछु भनेर ढाँटेर आउनु भयो होला। ठिक छ, के गर्ने, समस्या छ नि त। हेलो गाइज, सेवा दर्शन नमस्ते, सबैजना आराम हुनुहुन्छ होला। Welcome to my new one vlogs, this me Mani Rai. फेरि म यो भेडेटारको मेन चोकमा आएको छु गाइज, माथि स्काई वाक टावर चढौँ भनेर। अब म स्काई वाकतिर जाँदैछु है, के कस्तो हुन्छ। म अहिले चाहिँ हाम्रो भेडेटारको स्काई वाक टावरको मुनि गेटमा आइपुगेको छु। स्काई वाक टावरतिर लागेँ, अलिकति गेटमा टक्क स्काई वाक भनेर लेख्नु भएको छ। ल टिकट काउन्टर भनेर यहाँ लेखिएको छ। अस्ति शनिबारको दिन चाहिँ टक्क यहाँसम्म आइपुग्यो, यहाँबाट 2 घन्टा जति वेट गरेर पनि पालो नपाएर म फर्केर गएको। फेरि आज चाहिँ शनिबारभन्दा अर्को दिन पारेर स्काई वाकमा आएको छु गाइस। ल आज त कोही देखिनँ क्या, फेरि मौसम त्यति साथ दिएको छैन, आज पनि हुस्सु लागिरहेको छ। भने त भेडेटारको मौसम यस्तै हो, मौसमको भर हुँदैन भन्छ नि, त्यही माथि भेडेटारको त पिट्टिकै हुँदैन। हुन्छ मलाई एउटा टिकट दिनु न है त। यहाँ चाहिँ टिकट जम्मा 500 रुपियाँ लिँदो रहेछ। है गाइस, फाइनल्ली मेरो हाम्रो भेडेटारको स्काई वाक टावरको टिकट चाहिँ मेरो हातमा परेको छ। पूर्वको एकदम भाइरल ठाउँ हो यो चाहिँ, धेरैजनाहरू यहाँ टिकटक बनाउनु, भिडियोहरू होइन, रिलहरू बनाउनुहुन्छ। ल गाइस, म फाइनल्ली स्काई वाक टावरमा आइपुगेको छु है। तर दुःखको कुरा मौसम चाहिँ यस्तो छ है अहिले हाम्रो भेडेटार स्काई वाकको टावरको टुप्पोमा चाहिँ। ल फाइनल्ली म आइपुगेँ यस्तो खालको स्काई वाक टावरमा गाइज होइन। ल गाइज फाइनली म स्काई वाकको फेदमा आइपुगेको छु है। यो चाहिँ main sky walk tower view tower हो, पहिलेको भ्यू टावर अहिलेको स्काई वाक है। यहाँ चाहिँ स्पेसली स्काई वाक अहिले नयाँ बनाउनु भएको चाहिँ यो के अरे, म जाँदैछु त्यतातिर है गाइज। ल फाइनली आइपुगेको चाहिँ स्काई वाक टावरमा। यस्तो रहेछ, अगाडि देख्नुहुन्छ तपाईँ हाम्रो माथि यस्तो टावर, थाहा छैन माथि जानु चाहिँ पाउँछ पाउँदैन, माथिसम्म चाहिँ जानु पाए झन् राम्रो हुन्थ्यो। हाम्रो स्काई वाक टावर चाहिँ यस्तो खालको छ है गाइज। ल टक्क अझै यहाँ के बनाउने कार्य भइरहेछ है, धुमधाम हो। हाम्रो भाइ माथि बनाउँदै हुन्छ। भाइ सेफ्टीहरू छैन तपाईँको केही? यस्तो हाइटमा लगाएपछि लाउनुपर्छ त अनि भाइ, होइन एकछिन भयो भने तपाईँ लाउनुपर्छ, ज्यानभन्दा ठुलो कुरो केही होइन। यस्तो डेन्जर ठाउँमा चढेपछि त सेफ्टी हुन्छ क्या, सेफ्टी बेल्टहरू लाउनुपर्छ, डोरीहरू झुन्डाउनुपर्छ है, त्यो चाहिँ एकदम तपाईँ आफ्नै लागि हो। यस्तो अप्ठ्यारोमा पनि हेर्नु बिना सेफ्टी चढाउनु भएको छ, यो चाहिँ एकदम गलत हो। प्रवेशद्वार यो चाहिँ स्पेसल्ली हाम्रो जुत्तामा अब फोहोरहरू टाँसे हुन्छ होइन, ढुङ्गा मुढा, त्यसलाई चाहिँ के अरे ग्लासलाई चाहिँ स्क्र्याच गर्छ भनेर चाहिँ यस्तो लाउनु पर्ने रहेछ है गाइज। ल ल म ल ल धन्यवाद बहिनी, ल धन्यवाद हाम्रो ब्युटी बहिनीलाई अलिकति हेल्प गरिदिनु भएकोमा। ल ल है गाइज, ल फाइनल्ली म स्काई वाकमा आइपुगेको छु। ल म अगाडि बढेँ है। यस्तो खालको रहेछ हाम्रो स्काई वाक टावर चाहिँ होइन, टक्क। ल है गाइज, ल स्काई वाक टावर यस्तो रहेछ, म टक्क है अब लागेँ है म अगाडि गाइज। ओ होइन, फर्स्ट टाइम आउँदा त डरै लाग्ने रहेछ गाइस। ल तल त कहाँ हो कहाँ भने अलिक उज्यालो भए झन् डर लाग्ने होला। ल यस्तो खालको रहेछ है हाम्रो स्काइवाक टावर चाहिँ। म जाँदैछु है गाइस। ल सिसै सिसाहरू छ काँचको, तर डर पो लाग्ने रहेछ तल हेर्दा त। ओ my God. ल ल ल फाइनली हामी स्काइवाक टावरमा आइपुग्यो है। ल गाइस ल यस्तो मौसमले साथ दिएन हौ, यो माया र मौसमको भर हुँदैन भने त यो भेडेटारमा त पिट्टिक्कै नहुने रहेछ। ल हेर्नु त जहिले आए पनि यस्तो। ल ल गाइस फाइनली मैले स्काइवाक टावरको लास्टमा छु है। ल यहाँबाट ल अगाडि देखेको चाहिँ टक्क टावर हो, सरी पहिलेको भ्यू टावर है। माथि चाहिँ त्यो झन्डा सन्डा फरफराइरहेको छ नि त। हल्का सेवा दर्शन नमस्ते सबैजना आराम हुनुहुन्छ ल। तपाईँले देखिसक्नु होला म चाहिँ अहिले हाम्रो पूर्वको भाइरल अहिलेको भेडेटारको स्काइवाक टावरमा आइपुगेको छु। अब मौसमले त्यति साथ दिएन आज नि, अस्ति शनिबार पनि आउँदा त्यस्तै भयो, फेरि आज केही हुन्छ कि भनेर आएको, फेरि आज दिन चाहिँ हेर्नु न मौसमले कस्तो धोका दियो नि त गाइस होइन। अब नत्र म पुरै यहाँबाट तल धरान पुरा क्लियरली देखिन्थ्यो, अगाडिको यो पहिलेको हाम्रो भ्यू टावर पनि राम्रोसँग देखिन्थ्यो, यो त्यही नै क्लियर छैन। माथि चढ्नु पाइन्छ र अहिले छैन है, अझ माथि टुप्पोमा चढ्नु पाए राम्रो हुन्थ्यो, त्यहाँबाट भ्यू अझ दामी देखिन्थ्यो कि। यतिमै चित्त बुझाउनु पर्ने छ, यो सेतो कुहिरो हेर्नु आए जस्तो मात्रै भइगयो नि गाइस। ल यही हो हाम्रो पूर्वको अहिले प्रसिद्ध स्काइवाक टावर चाहिँ केही समय अगाडि मात्रै खुलिएको हो, अनि अहिले चाहिँ एकदम भाइरल छ है यो हाम्रो स्काइवाक टावर चाहिँ पूर्वमा रहेको। र एउटा सपना थियो यो टावरमा कहिले बन्छ अनि चढौँला भन्ने, त्यो सपना त पुरा भयो, तर अधुरै गरी पुरा भयो है। ल गाइस ल ल फेरि हुस्सु लागिसक्यो। भेडेटारको स्काइवाक टावर चाहिँ यस्तो छ है गाइस। ल टक्क माथि नेपालको झन्डा टक्क हेटमा राख्नु भएको छ। मौसम यस्तै छ। ल ल टक्क तल भेडेटार भनेर लेख्नु भएको छ ल, ठुलो अक्षरमा चाहिँ तलैबाट देखिन्छ यो भेडेटार चाहिँ। गर्दै अगाडि चाहिँ यता रहेछ, यसो टाउको चाहिँ यताबाट तलबाट यहाँबाट चाहिँ तल धरान सर्लक्क देखिन्छ दिन फुलेको दिन चाहिँ। आज चाहिँ मौसम राम्रो छैन र केही देखिँदैन त्यहाँ चाहिँ। यस्तो तल देख्नुहुन्छ, ओहो डेन्जर छ भने त, यस्तो सिसा लागेको छ। ल टक्क अगाडि काँच सिसाहरू यसरी राखेको, हिँड्ने बाटो टक्क यस्तो रहेछ है त गाइस। ल ल यो चाहिँ यसो गर्दा निक्लिने ठाउँ रहेछ है गाइस। ल कहाँसम्म काँच रहेछ हेरौँ है, यहाँसम्म काँच रहेछ है, यस्तो खालको रहेछ है गाइस हाम्रो भ्यू टावर, भेडेटारको भ्यू टावर चाहिँ गाइस। मौसमले खासै साथ दिएन कि दुःखको कुरा, तर मौसमले साथ दिएको भए टक्क यहाँबाट देखेको धरानको दृश्यहरू तपाईँलाई देखाइदिउँ भनेर सोचेको, के गर्ने कुरो। तपाईँहरू शनिबार चाहिँ नआउनु होला, शनिबार आउँदा चाहिँ तपाईँले टक्क एक राउन्ड यसो घुम्ने, लगभग 10 मिनट जति घुमेपछि निक्लिहाल्नुपर्छ, हामीलाई निकालिहाल्छ। किनभने यहाँदेखि लाइन बसेको तल रोडसम्म लाइन हुन्छ, क्यु बसेको हुन्छ, सबैले पालो दिँदा शनिबारको दिन चाहिँ त्यो हुन्छ है। शनिबारको दिनभन्दा अरू दिन आउनु फाइदा चाहिँ के छ भने भिडभाडमा लाइन पनि बस्नु परेन, अनि मजाले इच्छा पुरा भइन्जेलसम्म तपाईँहरू यहाँ फोटो भिडियो गर्नु सक्नुहुन्छ, टिकटकहरू फेसबुक रिलहरू तपाईँहरू बनाउन सक्नुहुन्छ है। तर आज चाहिँ म पनि लगभग आधा घन्टा चाहिँ भइसक्यो यहीँ छु है गाइस। ल केही मौसमहरू खुल्यो भने तलको भ्यू चाहिँ देखाएर तपाईँहरूलाई फर्कौँ भनेको, तर के भने झन् यस्तो देखिरहेछ, लास्ट गाह्रो भयो नि त गाइस। ल स्पेसल्ली यसको क्यापेसिटी क्षमता चाहिँ 200 जना अरे, 200 जना क्षमता भए पनि तर उहाँहरूले चाहिँ अब यसको अलिकति धेरै क्राउड हुन्छ नि त, भिड हुन्छ, त्यही भएर जम्मा 40-50 जना यस्तो गरेर चाहिँ 10-15 मिनट घुमाउने अनि त्यसपछि निकाल्ने गर्नु। तपाईँहरूले बच्चा केटाकेटी ल्याउनु भयो भने चाहिँ एकदम बच्चासँगै आफै हिँडडुल गर्नु होला, किनभने कति कुरामा यतातिर चढ्यो भने तल झर्छ, यता पनि त्यस्तै छ। त्यति सेफ्टीको हिसाबमा चाहिँ अझ मलाई सेफ्टी लागेन। तपाईँहरू यता देख्नुहुन्छ नि, यो यहाँबाट पनि सानो सानो केटाकेटीहरू त छिर्नु सक्छ, यसलाई चाहिँ अलिकति मध्यनजर राख्नुपर्ने कमी कमजोरी चाहिँ मैले यो देखेँ। अनि अरू त सबै ठिकै छ। टिकट चाहिँ 500 रुपियाँ लाग्दो रहेछ। मलाई जहाँसम्म लाग्छ यो 500 रुपियाँ चाहिँ अलिकति टिकट बेसी भयो कि जस्तो लाग्यो है। यो चाहिँ मेरो आफ्नो ऊ हो, तपाईँलाई कस्तो लाग्छ होइन, किनभने अब खासै त्यस्तो ठाउँै छैन, यति आउने यसो घुम्ने मात्रै हो, माथि पनि चढ्नु अहिले नपाउँदो रहेछ, केही समयपछि चाहिँ त्यो खुला हुन्छ भन्नुभएको छ। त्यही भएर मेरो उमा चाहिँ यो 500 रुपियाँ टिकट अलिक धेरै भयो कि जस्तो लाग्यो। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गरेर बताइदिनु होला। सबैजना यहाँबाट धरान हेरौँ होइन, एउटा टिकटक बनाऊँ रिल बनाऊँ भनेर आउनुभएको सपना अलिकति पुरा भएको छैन है गाइजलाई, किनभने हेर्नु न यो मौसमले साथ दिएन है गाइज, स्पेसल्ली भन्नु। ल हाम्रो यहाँ सिस्टरले चाहिँ रुमाल उडाउँदै हुनुहुन्छ है, रुमालै उडाइदिनुहुन्छ अरे। कसको नाममा भन्नु त सिस्टर? ओ उहाँको हस्बेन्डको नाममा रुमाल उडाइदिनुहुन्छ है, पुरै उडाइदिनु परेको म बियर दिन्छु ल।
चन्द्र लिम्बूको नाममा चाहिँ उहाँले रुमाल ओढाइदिनु भएको छ। ल ओ ल चन्द्र लिम्बूको नाममा यो चाहिँ।
विश्वास, म इटरीबाट।
अमन विश्वास कहाँबाट हुनुहुन्छ? इटरीबाट।
हजुर, सन्जिला तामाङ।
कान्छीको नाम चाहिँ के नि? ल उहाँले चाहिँ हाम्रो ब्रदरले चाहिँ कान्छीको नाम सन्जिला तामाङ होइन, उहाँको नाममा चाहिँ रुमाल ओढाउँदै हुनुहुन्छ।
हजुर हजुर, रुमाल उडाइदियो भनेको।
कहाँ हुनुहुन्छ, कसो हुनुहुन्छ, कति उहाँले माया गर्नुहुन्छ हेर्नुहोस् है।
हजुर, उडाइदियो।
ल उडाइदिनु पुरै।
पर्खिनु पर्खिनु, उडाओस्।
ल ब्रदरले कान्छीको नाममा चाहिँ रुमालै उडाइदिनु भयो।
हस्,
फेरि टिप्ने कि नटिप्ने हो त्यो?
हजुर, टिप्नुपर्छ नि, कान्छीले नै दिएको हो त।
ए
हजुर, हस्, thank you.
Same रुमाल हो।
सेमै, केही फरक पर्दैन।
भन नि दुईजनाले एउटै कान्छीले उडाइदिने।
ए दाइ तपाईँको दिने यार
रोशन कुमार चौधरी इटरीबाट हुनुहुन्छ। उहाँ भाइले चाहिँ कान्छीको नाममा चाहिँ रुमाल ओढाउँदै हुनुहुन्छ है गाइस। कान्छीको नाम पनि बताउनु मिल्छ?
मिल्छ।
के नाम भन्नु त कान्छी?
रबिना उराव
ल रबिना उडाउ। ल त्यसो भए कान्छीलाई उडाउ। ल हाम्रो रबिना उडाउको नाममा कहाँबाट हुनुहुन्छ?
उडाइदिनु।
खनारबाट हो। ल खनारको ब्रदरहरू हुनुहुन्छ, चौधरी ग्रुप्स होइन? यस चौधरी ग्रुप्स। अहिले अलिकति खुल्या छ है, मौसम अलिक खुल्या छ। हाम्रो चौधरी ब्रदर्सहरू अगाडि बढ्नुहुन्छ, खनारबाट हुनुहुन्छ है हाम्रो ब्रदरहरू है। हाम्रो चौधरी ग्रुप हो नि फेरि ब्रदर, शान्ति नै हो र चौधरी ग्रुप रक। अलिक भिडभाड बढाएको छ अहिले चाहिँ। अब हामी धेरै टाइम पनि भयो, सायद अब लखर्नुहुन्छ होला है हाम्रो गाडी दाइलाई, निकै बेर भयो हामी नाटक गरेको यहाँ। अहिलेको भेडेटार हाम्रो स्काई वाकको माहौल चाहिँ यस्तो छ है ठ्याक्कै होइन, तर केही देखिँदैन, सबै कुहिरो लागेर। अब दुःख सुख मैले सक्दो चाहिँ भिडियो बनाउने कोसिस गरिरहेको छु होइन, तपाईँले बुझ्नुहुन्छ। तपाईँहरू आउनुहुन्छ भने तपाईँलाई के सजेस्ट गर्छु भने अब यो मङ्सिर पुसमा आउँदा चाहिँ एकदम बेटर हुन्छ है। मङ्सिर पुसमा चाहिँ यहाँबाट सबै धरान पनि पुरै देखिन्छ, प्लस अझ माथि टावरमा चढ्नुभयो भने त हाम्रो इटरी विराटनगर सबै देख्न सकिन्छ है गाइस। ल ल अब यतिमै चित्त बुझाउँला। आज सिस्टरहरू पनि यता हुनुहुन्छ, सबैलाई मेरो मणि राई भ्लगमा स्वागत छ है हजुरलाई पनि। हजुर कहाँबाट हुनुहुन्छ हजुरहरू? ल ल तपाईँ काठमाडौँबाट। ल ब्युटिफुल हुनुहुन्छ। के नाम हो हजुरको? क्या? ल अञ्जली राई है उहाँ चाहिँ। ल ब्युटिफुल अञ्जली राई काठमाडौँबाट। हाम्रो पूर्वको एउटा भाइरल अहिलेको फेमस हाम्रो प्रसिद्ध भेडेटारको यो चाहिँ स्काई वाक हो। पहिले चाहिँ यहाँ भ्यू टावर थियो, त्यसलाई नै अलिकति मोडिफाई गरेर चाहिँ अहिले स्काई वाक बनाउनु भएको छ। सरी है, यसको क्षमता चाहिँ 200 जना अरे, तर 200 जना त अब अलि असम्भव होला, 40-50 40-50 जना गरेर छिराउँदो रहेछ। अनि ल अब म त भइसक्यो, लगभग आधा घन्टा 45 मिनट भइसक्यो। अलिकति मौसम खुल्यो भने सबै यहाँबाट धरानको सिनहरू यो सबै माथिको टावरहरू सबै देखाउँ भनेर वेट गरेको। यत्रो एक घन्टासम्म बस्दा नि यो मौसम खुल्नेवाला रहन्छ। अब त्यही भएर म चाहिँ अब तपाईँहरूसँग यो भेडेटारको यति नै जे जति भिडियो गरिरहेको छु तपाईँलाई म देखाउने नै छु। अब भन्दै चाहिँ स्काई वाकबाट चाहिँ म बाहिर जाँदैछु है गाइज। ल अब बाहिरको दृश्यहरू पनि तपाईँलाई देखाउन चाहन्छु के कस्तो छ होइन है त गाइज। ल धेरै बेरसम्म कुरै, लगभग म एक घन्टै हुन लाग्छ वेट गरेको, मौसम खुलेन। ल गाइज ल ल bye bye sky walk tower, see you. ल म चाहिँ अब लागेँ है। ल त धन्यवाद। ल ल है स्काई वाक टावरबाट पनि बिदा मागेर लाग्यो। मौसमले साथ दिएन आज, यस्तैमा पनि सानतिनो सक्दो एउटा भिडियो चाहिँ बनाएको छु। कस्तो हुन्छ साथ सपोर्ट माया गरिदिनु होला तपाईँहरूले। स्काई वाक टावर यो मेरो 500 रुपियाँ सक्यो गाइज। चिलिम चाट भयो 500 रुपियाँ आधा घन्टामा। ल त्यसो गर्दै चाहिँ यता स्काई वाक टावर भयो के अरे, यतापट्टि अघि भर्खरै गएको यो तपाईँ यस्तो छ है अगाडिको टावर चाहिँ। म चाहिँ अहिले बिहानै 9 बजीतिर प्रवेश गरेको थिएँ, 9 बजीभन्दा अझ अगाडि होला, त्यही भएर म चाहिँ यसै लाइन बस्नु परेन, सुई सुई छिरेँ। अहिले चाहिँ सबैजना लाइनमा हुनुहुन्छ, एकैचोटि त्यहाँ छिर्नु पनि पाइँदैन। ल।
है गाइस, फाइनल्ली मैले सबै घुमफिर गरेर पनि हाम्रो स्काई वाक फेरि घुमेर म चाहिँ फर्केँ। अब चाहिँ लगभग 1-1.5 घन्टा भयो म आएको पनि। अब चाहिँ म लागेँ है गाइस। ल तपाईँहरू पनि आउनुहोस्। किन र? ओइ, के हुन्छ र आउँदा नि है? ए, किन कहाँबाट लुकेर आउनु भयो? ए भागेर आउनु भयो? ए लु त्यसो भए ल मन्दिर सँगै पऱ्यो भन्नु न।
अच्छा बात नहीं है।
आउँदैन आउँदैन। ल उहाँ त भागेर आउनुभयो अरे, मन्दिर आउँछु भनेर आउनुभएको, यता स्काई वाकतिर आउनुभएको छ, घर परिवार ढाँटेर आउनुभयो होला। ठिक छ, के गर्ने, समस्या छ नि त। ल के बनाउनु लाग्नु भएको थियो? खास के हो त्यो? कहिलेतिर तयार हुन्छ त्यो चाहिँ? एक वर्ष यस्तै एन्ड समथिङ। अब पब्जीहरू पनि बन्दै रहेछ। चिया नास्ता खाजा खाने घर चाहिँ यता रहेछ। मैले चाहिँ अघि तल नै खानाको अर्डर दिइरहेको छु। अब गएर सिधै खाना खाएर धरानतिर फाँडी हान्ने है गाइस। ल यस्तो आउँदै हुनुहुन्छ। अब भिड अलिक बढ्यो है माहौल। अघि म सुरुमा आउँदा मान्छे हुनुहुन्थ्यो, अहिले चाहिँ पुरा भिड बढिसक्यो। उहाँ भनेर देख्नु भएको छ, यहाँबाट म गेटबाट बाहिर निस्किसकेँ। लगभग मेरो 500 रे खतम। अब पालो तपाईँहरूको सेवा दर्शन नमस्ते। अन्तमा जाँदा जाँदै पनि हाम्रो धनकुटामा परेको यो भेडेटारको स्क्वायर टावर चाहिँ म पुरा घुमेर आएँ। अब खासै मौसमले साथ दिएन, पुरा हुस्सो लागिरहेको थियो। त्यही हुस्सोमा भए पनि यसो छोटो मिठो भिडियोहरू बनाएको छु। तपाईँहरूले हेरिदिनुहोस्, माया गरिदिनुहोस्। तपाईँहरूको माया साथ सपोर्ट मलाई एकदम जरुरी छ है गाइस। ल एकदम भिडियो हेरेर सबैले माया गरिदिनु है। तपाईँहरूको माया साथ सपोर्टले म अझै योभन्दा राम्रो राम्रो भिडियोहरू तपाईँ सामु ल्याउने एकदम कोसिस गर्नेछु है गाइस। ल भन्दै अहिले चाहिँ भेडेटारबाट बिदा माग्दै तपाईँहरूसँग पनि बिदा मागेँ। सबैले आफ्नो केयर गर्नुहोला। Bye bye, love you, take care, bye bye guys.